नमस्कार, कार्यक्रम सवाल जवाफमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सञ्जीव र यति बेला प्राविधिक मित्र हुनुहुन्छ कृशलजी। कार्यक्रम सवाल जवाफमा हामीले समसामयिक विषयमा हाम्रा अतिथिसँग कुराकानी गर्छौं र हाम्रा अतिथिलाई हामी मात्र सवाल राख्दैनौं, प्रश्न राख्दैनौं। हाम्रा अतिथिहरूलाई हाम्रा श्रोताले पनि टेलिफोनबाट प्रश्नहरू राख्ने गर्नुहुन्छ, सवाल गर्ने गर्नुहुन्छ र हामीले टेलिफोन लाइन खुला गर्दाखेरिमा आज पनि हामीले खुला गर्ने टेलिफोन नम्बर रहेको छ 4006526। हजुर, 4006526 यो टेलिफोन लाइनमा आएर यहाँहरूले प्रश्न राख्न सक्नुहुन्छ। कार्यक्रम सवाल जवाफ तपाईँले Image FM 97.9, Image News FM 103.6 मेगाहर्जका साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 106 कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि यति बेला तपाईँले प्रत्यक्ष रूपमा कार्यक्रम सवाल जवाफ सुनिरहनु भएको छ। र आजको कार्यक्रममा हामीले यिनै समसामयिक विषयमा कुराकानी गर्नका लागि हामीले आजका अतिथि हामीले टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व मन्त्री किरण गुरुङज्यू। किरण गुरुङज्यू यति बेला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। गुरुङज्यू,
हजुर धन्यवाद।
यहाँलाई कार्यक्रममा स्वागत छ।
अलिक प्रश्न आइरहेको छैन।
सुनियो गुरुङज्यू यति बेला हाम्रो आवाज?
हेलो,
हजुर, आवाज सुनियो यति बेला?
आवाज चाहिँ सुनिएछ तर एकदमै नोइजी आवाज सुनिएछ।
गुरुङज्यू, यहाँलाई मैले कार्यक्रममा स्वागत गरेँ।
हजुर ल धन्यवाद धन्यवाद।
गुरुङज्यू, अहिले जसरी वाम ध्रुवीकरण जसरी आएको छ र यसले नेकपा एमालेलाई एकदमै उत्साहित बनाएको छ, ऊर्जाशील बनाएको छ भनिन्छ, कतिको उत्साहित हुनुहुन्छ
हजुर होइन, यो अब उत्साहजनक अब अवस्था हो, त्यसैले उत्साहित हुनु स्वाभाविक नै हो। र त्योभन्दा पनि अब चुनौती र जिम्मेवारी वहन गर्नुपर्ने अवस्था छ। अब त्यति नै अब हामी अब जिम्मेवारीपूर्वक ढङ्गले यो अभियानलाई, यो सुरुवातलाई अन्तिम बिन्दुसम्म पुर्याउनु पर्ने हुन्छ। त्यसैले अब त्यसमा अब जिम्मेवारीपूर्वक ढङ्गले अब हामी अगाडि बढिरहेका छौँ।
गुरुङज्यू? अब यो उत्साहले वाम गठबन्धनलाई दुई तिहाईसम्म पुर्याउँछ अथवा केही चुनौतीहरू बाटामा देख्नु भएको छ, कतिको सहज छ?
होइन, अब यो अब सहज त कुनै पनि कामहरू हुँदैन र अब उत्साहले अब सबै अब अप्ठ्याराहरूलाई पनि अब झेल्ने अब शक्ति दिन्छ र त्यो हामीले प्राप्त गरेका छौँ। र चुनौतीहरू चाहिँ धेरै छन् र त्यो चुनौतीहरूलाई पनि समाधान गरेर अहिले हामीले यो वाम आन्दोलन अगाडि बढाउँछौँ र आगामी निर्वाचनमा हामीले 2/3को लक्ष्य राखेर हामी अगाडि बढ्छौँ।
तर यहाँहरूले जसरी वाम एकता गर्नुभएको छ त्यस्तै गरी बृहत लोकतान्त्रिक मोर्चा पनि तयार भइरहेको छ, त्यति सजिलै दुई तिहाई ल्याउन सकिएला त?
हजुर, अब यो अब हाम्रो चाहिँ अब एउटा लक्ष्य हो, 2/3 भन्दा पनि अब हामीलाई अब बहुमत, अब एब्सोल्युट अब बहुमत आवश्यक पर्छ र त्यसको निम्ति हामी अगाडि बढ्छौँ। अब 2/3 नै चाहिन्छ भन्ने कुरा पनि छैन। अब हामीलाई अब संविधान संशोधन गर्नु छैन, संविधान फेर्नु छैन, संविधान बदल्नु छैन र यो संविधानलाई चाहिँ कार्यान्वयन गर्ने कुरा नै हाम्रो मुख्य सवाल हो, मुख्य मुद्दा हो। त्यस कारणले अब हामीलाई अब आवश्यक बहुमत भए पनि पुग्छ। त्यसैले हामीले अब त्यही ढङ्गले योजना बनाएका छौँ। र अब हाम्रो के छ भन्दाखेरि अहिले हामीले 2/3 पनि पुग्न सक्ने अवस्था अहिले चाहिँ देखिएको छ।
गुरुङज्यू, जस्तो यहाँले संविधान संशोधन गर्नु छैन भन्नुभयो, तर विगतलाई मात्र सम्झ्यौँ हामी, संविधान संशोधन चाहने र संशोधन नचाहने स्थिति त थियो नि, किनभने अहिलेका जो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू आफैले चाहिँ अग्रसरता देखाउनु भएको थियो संशोधनका लागि, तर यहाँहरूले यति बेला आवश्यक छैन, संविधानभन्दा विपरीत छ, अहिले यो हुनै सक्दैन भनेर यहाँले अडान लिनुभएको थियो।
हजुर,
भनेपछि यो जुन वाम एकता छ, संविधान संशोधनतिर लाग्ने र नलाग्ने बीचको एकता देखिएको छ, अब कतातिर जाने? अब संविधान संशोधनतिर लाग्छ कि यो वाम एकता संशोधन नगर्नेतर्फ लाग्छ? कसरी बढ्नुहुन्छ? गाह्रो छैन?
होइन, त्यो एउटा अब मधेसको एउटा समस्या थियो, त्यो समस्या समाधान भएको छ। अब संविधान कार्यान्वयन गर्नका निम्ति एउटा समस्या देखिएको थियो, त्यो समस्यालाई अब सम्बोधन गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। माओवादी केन्द्रको त्यस बेलाको अब अडान थियो र त्यस बेला माओवादी केन्द्रको सरकार थियो। सरकार हुँदाखेरि अब त्यो सहभागी अब दलहरूलाई पनि उनीहरूको इच्छा अनुसार उनीहरूको भावना अनुसार चल्नुपर्ने त्यस बेला बाध्यता पनि थियो र अहिले आएर त्यो टुटिसकेको छ। र अब एमालेसँग पार्टी एकता गर्ने, पार्टी एकीकरण गर्ने ढङ्गले अब जुन सहमति भएको छ त्यो सहमतिले हिजोका जुन अब सवालहरू छ, वैचारिक सवालहरू छ, त्यो वैचारिक सवालहरूलाई पनि अब हामी छलफल गर्छौँ। अब ती छलफलले त्यो छलफलको जबसम्म त्यसको निष्कर्ष निस्कँदैन तबसम्म हामी छलफल रहन्छौँ र त्यो छलफलले हाम्रा सहकार्यलाई, अहिलेको चुनावी सहकार्यलाई र पार्टी एकताको अभियानलाई कुनै पनि विवादित विषयले, सवालले त्यसलाई रोक्ने छैन। जबसम्म त्यो निष्कर्षमा पुग्दैन तबसम्म त्यो छलफलकै विषय रहन्छ, आन्तरिक छलफलकै विषय रहन्छ र त्यसले पार्टी एकतामा र अहिलेको अब चुनावी सहकार्यमा त्यो बाधक चाहिँ हुँदैन।
तर माओवादी केन्द्रका नेताहरू बोलिरहनु भएको छ मिडियामा, संविधान संशोधनका लागि हामी नेकपा एमालेलाई पनि हामी यतैतिर ल्याउँछौँ भनेर बोलिरहनु भएको छ।
अब ठिक छ, अब त्यो त के भएर अब उहाँहरूले सम्झाउनुहुन्छ भने, अब अर्थात् हामीले सम्झाउँछौँ भने अब एउटा मिलन बिन्दुमा पुगिन्छ, पुगेपछि त्यो समाधान हुन्छ, त्यो कुनै ठुलो कुरा भएन। त्यस कारणले गर्दाखेरि जबसम्म त्यो निष्कर्षमा पुगिँदैन, साझा निष्कर्षमा पुगिँदैन, त्यो हामी बिच आन्तरिक त्यो छलफलको विषय चाहिँ हुन्छ।
अहिलेको यो वाम एकताले एउटा एकतर्फी समीक्षकहरूले कसरी समीक्षा गरिरहेका छन् भने अहिले पनि नटुङ्गिसकिएको सत्य निरूपण तथा मेलमिलाप आयोग टीआरसी छ नि, त्यो बेपत्ता छानबिन, यी सबै कुराहरूलाई नजरअन्दाज गरियो र अब यी सबै कुराहरू ओझेलमा पार्न लाग्यो वाम एकताले भनेर चिन्ता गरिरहेका छन् एक किसिमका समीक्षकहरू।
हजुर
के अब यो वाम एकताले टीआरसीलाई नजरअन्दाज गरेको अथवा कसरी अगाडि बढ्छ?
हजुर, होइन, त्यो कसैलाई पनि अब नजरअन्दाज गरेको त्यो अगाडि बढ्छ, त्यसको आफ्नो जिम्मेवारी, त्यसको पिआर र जुन अब मान्यताको आधारमा त्यो बनेको थियो र जुन कामको निम्ति अब बनेको थियो त्यो काम चाहिँ अगाडि चाहिँ बढ्छ। त्यसमा कुनै चाहिँ बाधा अवरोध चाहिँ हुँदैन, हाम्रो पार्टीको तर्फबाट पनि हुँदैन र माओवादी केन्द्र या नयाँ साथी कसैबाट पनि त्यसमा चाहिँ कुनै अवरोध
यो विषयमा तपाईहरुको छलफल भइसकेको छ
होइन। यी सबै विषयहरू, धेरै विषयहरूमा, सबै विषयहरूमा चाहिँ हाम्रो छलफल भएको छ, मोटामोटी चाहिँ एउटा सहमति बनेको छ। अब त्यो नीतिगत सैद्धान्तिक हिसाबले अब सबै कुरा चाहिँ अब पोजिटिभ ढङ्गले नै सहमति भएर यो प्रक्रिया चाहिँ अगाडि बढेको।
भनेको अहिलेका यी छलफलहरू र भित्री एजेन्डाका बारेमा सबै नेताज्यूहरूलाई जानकारी छ।
अब एजेन्डा सबै अब सैद्धान्तिक हिसाबले सहमति भएको छ, होइन, विचारको हिसाबले अब हिजोको अब द्वन्द्वको हिसाबले, हिजोको अब जनयुद्धदेखि लिएर सबै कुराहरू भनौँ न, र त्यसले उत्पन्न गरेका विभिन्न अब समस्याहरू त्यसलाई समाधान गर्ने, त्यसपछि बनेका सरकारले बनाएका विभिन्न अब आयोगहरू, त्यो आयोगमा चाहिँ अब अड्किएका मुद्दाहरू, यी सबैलाई चाहिँ सकारात्मक ढङ्गले टुङ्ग्याउने सहमति भएर नै अब यो प्रक्रिया चाहिँ अगाडि बढेको
किनभनेदेखि यो किरण गुरुङज्यू, जस्तो यो चुनावी तालमेलका न्यूनतम शर्त, तालमेलका आधार, घोषणापत्रका खाका, उम्मेद्वारको मापदण्ड, भागबण्डाको प्रतिशत, यी सबै कुराहरू लगभग मिलिसकेका हो यहाँहरूको?
होइन। सैद्धान्तिक हिसाबले सबै मिलिसकेका हो। अब 60-40 भनेर हामीले भनेका छौँ। 60-40 भनेको त्यो निरपेक्ष होइन, सापेक्ष हो। अब सबै कुराहरूलाई अब कम्युनिस्टहरूले सापेक्ष ढङ्गले नै बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि त्यो अब 70-30 पनि हुनसक्छ, अर्थात् त्यो 50-50 हुनु पनि सक्छ। अब ठाउँ हेरी विशेष हेरी र हामीले अब खास गरेर अहिले स्थानीय तहको निर्वाचनको परिणाम र 70को चाहिँ निर्वाचनको परिणामलाई आधार मानेर हामीले भागभन्डा गर्ने कुरा चाहिँ हामीले गरेको छौँ। अर्थात् हामीले अब त्यो अनुसार चाहिँ मिलाएर चाहिँ जाने कुरालाई हामीले अगाडि बढेको छौँ र त्यसमा फेरि उम्मेदवारको कुरा पनि हुन्छ। ती सबै कुराहरूलाई चाहिँ आधार मानेर यो आगामी निर्वाचनमा उम्मेदवार चाहिँ छनौट गर्ने काम हुनेछ।
अर्थात् सैद्धान्तिक रूपमा तपाईँहरूको सबै कुराहरू मिलिसकेको छ।
हजुर,
अब यो व्यवहार त कति समय लाग्ला मिल्न?
होइन, व्यवहार त अब व्यवहारमा त अब जाने हो, मिलाउँदै जाने हो। कतिपय अब त्यो नमिलेका कुराहरूलाई पनि व्यवहारमा मिलाउँदै जाने हो। मलाई लाग्छ अब यो अब सबभन्दा ठुलो कुरो त अहिले अब हामी यो निर्वाचन अब नजिकै निर्वाचन आएको कारणले गर्दाखेरि अब निर्वाचनको निम्ति नै अब उम्मेदवार उठाउने सम्बन्धमा नै अब हामीले त्यसलाई चाहिँ टुङ्ग्याउँछौँ र त्यो टुङ्गिसकेपछि अब यो निर्वाचन सम्पन्न भइसकेपछि अनि त्यसपछि आएर पार्टीको चाहिँ लाई अब एकता गर्ने प्रक्रियालाई हामी चाहिँ अगाडि चाहिँ बढाउँछौँ।
किरण गुरुङज्यू, कार्यक्रम सवाल जवाफमा हामीले हाम्रा श्रोताका प्रश्नहरू पनि हामीले लिने गरेका छौँ। अब म टेलिफोन लाइन खुला राख्छु।
हजुर
4006526, 4006526मा यदि तपाईँहरू हामीलाई सुनिरहनु भएको छ भने हाम्रा आजका अतिथि नेकपा एमालेका नेता किरण गुरुङज्यूलाई यहाँहरूले प्रश्न राख्न सक्नुहुन्छ, सवाल राख्न सक्नुहुन्छ। मैले यो टेलिफोन लाइन छोडेँ र कोही साथी आइ पनि सक्नु भएको छ। गुरुङज्यू, उहाँलाई म स्वागत गर्छु है त। हेलो
हजुर अतिथिज्यू नमस्कार। हजुर नमस्कार, म गङ्गा प्रसाद शर्मा नेपाली।
नमस्कार। हजुर हजुर
हजुर, जुट्नु, मिल्नु, सँगै सहकार्य गर्नु स्वागतयोग्य हुँदाहुँदै पनि बिग्रेको राजनीति, भ्रष्टाचारमा लिप्त राजनीति, विधिको बाटो बिराएको राजनीति, मितव्ययी, सदाचारी, सेवामूलक, पारदर्शी, विधिसम्मत, देशभक्तिपूर्ण रूपमा चल्ने प्रतिबद्धता पनि आएन।
हजुर
त्यो अनुसारको आचरण व्यवहार पनि देखिएन।
हजुर
त्यो पनि एजेन्डामा राख्ने कि तपाईँ मार्फत मैले आग्रह गरेँ।
हजुर,
सबै हामी 3 करोड नेपालीले सुन्ने गरी जवाफ दिउँ हजुर।
ल धेरै धेरै धन्यवाद।
हजुर गुरुङज्यू,
हजुर हजुर, धेरै धेरै अब उहाँलाई धेरै धेरै धन्यवाद। र अब उहाँले जुन सवाल चाहिँ उठाउनु भएको छ, अब त्यसको निम्ति हाम्रो पार्टी प्रतिबद्ध छ। र हिजो अब जस्तो खालको अब भनौँ न अब भ्रष्टाचार भए अर्थात् विभिन्न खालका त्यस्ता अब कामहरू भए ती सबैलाई ठिक ट्र्याकमा ल्याउने गरेर नै अगाडि बढ्छ। संविधान आएको छ, अझै पनि हामीले अब कानुनहरू बनाइसकेका छैनौँ। नयाँ संविधान अनुसार कानुनहरू चाहिँ अगाडि बढाउनु पर्नेछ र अब आउने चुनावबाट बनेका अब संसदले भनौँ न यी सबै कुराहरू विधिको शासनलाई अगाडि बढाउनका निम्ति र सुशासनलाई अगाडि बढाउनका निम्ति त्यो विधि विधान बनाउनेछ र त्यसमा हाम्रो पार्टी प्रतिबद्ध छ।
गुरुङज्यू, अर्को कोही श्रोता लाइनमा आउनुभएको छ, उहाँलाई म स्वागत गर्छु।
हजुर
हेलो हेलो
हजुर
हजुर
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर, म भैरवाबाट राजु अर्याल।
हजुर,
राजुजी, तपाईँको प्रश्न के छ गुरुङज्यूलाई राख्नुहोस् त।
हजुर अतिथिजी, मेरो नमस्कार।
नमस्कार।
मेरो प्रश्न कहाँनिर हो भने जसरी नेकपा एमालेलाई तपाईँहरूले के अरे चाहिँ नेकपा माओवादीले कम्युनिस्ट नै होइन भनेर चाहिँ स्वीकार नगरेको अवस्था एकातिर थियो, तपाईँहरू अहिले जुन वाम एकताको प्रसङ्ग ल्याइरहनु भएको छ, अनि अर्कोतर्फ वाम एकता गरिरहँदाखेरि आश्चर्यजनक ढङ्गबाट अब हामी कार्यकर्ता लेभलसम्मको त कुरै छोडौँ, जिल्ला लेभलसम्मका नेताहरू, प्रदेश लेभलसम्मका नेताहरूलाई थाहा नदिकन तपाईँहरू वाम एकताको चाहिँ एक्कासी चाहिँ घोषणा गर्नुभयो।
हजुर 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 हजुर
यसको दीर्घकालीन रूपमा के सोचेर घोषणा गर्नुभयो, या त चुनावको निम्ति मात्रै हो भने त्यसलाई खुलेर किन भन्न सक्नु भएन, हामी यो चुनावको निम्ति मात्रै यसलाई प्रयोग गरिएको भनेर? हिजोको दिनमा भरतपुरमा मतपत्र च्यात्ने विषयमा जति ठुलो एउटा चाहिँ तपाईँहरूको चाहिँ लडाइँ थियो, त्यो एउटा प्राविधिक लडाइँ, त्यस्ता खालका धेरै लडाइँहरू लडेर आउनुभयो र कुन कुन एजेन्डामा तपाईँहरू बिचका चाहिँ दुईटा कम्युनिस्टहरूको बिचमा कुन कुन एजेन्डाहरू, कुन कुन तत्त्वहरू चाहिँ तपाईँहरू चाहिँ मिल्यो र तपाईँहरू आज वाम एकताको पक्षमा आश्चर्यजनक ढङ्गबाट चाहिँ प्रस्तुत हुनुभयो?
हजुर
यो प्रश्न पारिदिनको लागि अनुरोध गर्दछु।
गुरुङज्यू।
हजुर, ल धन्यवाद। र मूलत अब यो अब एकताको अभियान अब सबै वाम अब पार्टीहरू अब एउटै बन्नुपर्छ, एउटै कम्युनिस्ट पार्टी बन्नुपर्छ भन्ने अभियान भनेको अब एमालेको अभियान यो धेरै पहिलादेखिको अभियान हो। विभिन्न पार्टीहरूसँगलाई एकीकृत गरेर विभाजित कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरेर बनेको यो नेकपा एमाले एउटा चाहिँ मूलधार हो। र पछि अब जब जनयुद्ध सुरु भयो, जनयुद्ध सुरु भइसकेपछि अब माओवादी केन्द्र अब एउटा अब राजनीतिक शक्तिको रूपमा यो उदायो। त्यसपछि अब यसले अब स्वाभाविक रूपमा हिजोको अब जनयुद्धलाई छाडेर फेरि राजनीतिको चाहिँ मूलधारमा प्रवेश गरिसकेपछि अब हामीले विभिन्न हिसाबले वामहरू चाहिँ एउटै हुनुपर्छ, एउटै कम्युनिस्ट आन्दोलन हुनुपर्छ र भोलिका दिनहरूमा अब दुईवटा राजनीतिक शक्तिहरू मात्रै अब रहनेछ। मूलत दुईवटा राजनीतिक शक्तिहरू रहनेछ, एउटा दक्षिणपन्थी शक्ति, एउटा वामपन्थी शक्ति। किनकि अब संसारको विभिन्न देशको उसलाई हेर्दाखेरि पनि त्यस्तो के ध्रुवीकरण चाहिँ देखिएको हुँदा भोलिका दिनहरूमा पनि त्यसरी जान्छ। त्यसैले चाहिँ वामहरू चाहिँ एक हुनुपर्छ भनेर त्यो प्रयत्न धेरै अघिदेखि चाहिँ भइरहेको थियो। तर पनि अब विभिन्न ढङ्गले त्यो अब सम्भव भएको थिएन र अहिले अब त्यसैलाई अहिले अब समय र परिस्थितिले पनि त्यो कुरा चाहिँ लिएर आयो। अब हाम्रो चाहिँ अब राजनीतिक आन्दोलनहरू पनि समाप्त भएको छ, मुलुकलाई समृद्ध बनाएर अगाडि बढाउनु पर्नेछ।
एउटा नयाँ आयाम, एउटा नयाँ युगको सुरुवात भएको छ। त्यो नयाँ युगको सुरुवातभन्दा अब राजनीतिक अब हिसाबले सिद्धान्तको कुरा लिएर आएर त्यसमा अल्झेर विवादित भएर बस्ने भन्दा पनि यो हाम्रो राष्ट्रिय एकतालाई दह्रो बनाउने, राष्ट्रिय स्वाभिमानलाई अझ उँचो बनाउने र समृद्ध आर्थिक हिसाबले मुलुकलाई समृद्ध बनाएर सामाजिक हिसाबले यसलाई अझ अगाडि बढाउने उद्देश्यले नै अब यो एकताको प्रक्रियालाई चाहिँ अगाडि बढाएको हामीले।
गुरुङज्यू, अब यहाँ अहिले राजु अर्यालजीले भने जस्तै केही नेकपा एमालेका नेताहरूलाई बाहेक अरूलाई चाहिँ थाहै थिएन र स्थायी समितिको बैठक अध्यक्षज्यूको घरमा बसेको बेला मात्रै थाहा पाउनुभयो र नेताजीहरू छक्क पर्नुभयो भन्ने खालका कुराहरू आए नि मिडियामा।
हजुर हजुर।
यो के यो यत्तिकै आएको समाचार हो अथवा स्थिति यही हो? अहिले राजुजीको पनि प्रसङ्ग सायद त्यस्तै होला।
होइन, त्यो अब तलसम्म त अब यो कुरा चाहिँ लगिएन होइन। अब स्थायी कमिटीका सदस्यहरूलाई लाग्छ अब सबैलाई अब व्यर्थ रूपमा अब एकताको प्रक्रिया त्यो पहल भइरहेको कुरा स्थानीय निर्वाचन, स्थानीय तहको निर्वाचनभन्दा अगाडिदेखि नै त्यो प्रक्रियाहरू चाहिँ अब सुरु भएको थियो। मलाई लाग्छ त्यो अब मिल्छ मिल्दैन भन्ने सवालमा चाहिँ मलाई लाग्छ यति नै अब छिटो चाहिँ मिल्छ भन्ने कुरा पनि लागेको थिएन। अब स्थानीय तहको निर्वाचनको बेलामा पनि यो प्रयत्न अगाडि बढेको थियो, त्यस बेला पनि त्यो सफल हुन सकेन। अनि त्यसपछि आएर अब आउने अब निर्वाचन, अब यो निर्वाचन स्थानीय तहको निर्वाचनको परिणाम देखि लिएर अब धेरै कुराहरूले यसलाई अहिले चाहिँ सम्भव बनाएको। मलाई लाग्छ त्यो अब तल पार्टी पङ्क्तिलाई, तल्लो तल कमिटीलाई मलाई लाग्छ त्यो बिल्कुलै त्यो जानकारी थिएन, त्यो कुरा चाहिँ साँचो हो।
गुरुङजी, कोही फेरि अर्को श्रोता लाइनमा आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। हेलो, हेलो,
हजुर,
हेलो, म दिपा भट्टराई धरानबाट गुरुङजीलाई नमस्कार छ।
हजुर,
नमस्कार नमस्कार।
अब यहाँ हाम्रो नेपालमा त अब संसदमा अवरोध गर्ने चलन चलेको छ हरुवा पार्टीहरूले।
प्रश्न राखिदिनुहोस् त।
हजुर
जो पार्टीले दुई तिहाई ल्याए पनि एक तिहाई ल्याए पनि सरकार बनेपछि अब विधेयकहरू पास गर्ने बेलामा, बजेट पास गर्ने बेलामा अब दुनियाँभरको चाहिँ त्यहाँनिर चाहिँ रोक्ने ओर्ने, झगडा गर्ने, रगडा गर्ने, जुलुस आन्दोलन गर्ने संसदभित्र परम्परा छ।
हजुर
यो कसरी चाहिँ नि समाधान गर्न सक्नुहुन्छ तपाईँहरू?
गुरुङज्यू उत्तर दिनुहोस्।
हजुर। अब यो अब हामी अब गलत अब परम्परालाई अब हामीले अब विगतका दिनहरूमा प्रश्रय दियौँ, तर अब संविधान अब नयाँ छ, सङ्घीय व्यवस्था हामी गएका छौँ र अब कानुनहरू अब सङ्घीय कानुन अब सङ्घले चाहिँ निर्माण गर्छ, प्रदेशको कानुन प्रदेशले निर्माण गर्छ र स्थानीय तहका अब कानुनहरू अब स्थानीय तहले निर्माण गर्छन् र अहिले हामीसँग 3 तह छ कानुन निर्माण गर्ने, हिजोको जस्तो चाहिँ छैन। र हिजो अब जुन व्यवस्था गरिएको थियो, जुन विधि प्रक्रियाहरू कानुन निर्माण गर्ने अर्थात् संसदमा कुनै पनि अब विषयलाई अब निर्णय लिँदाखेरि जुन प्रक्रिया अपनाइएको थियो, अब मलाई लाग्छ अब भोलिका दिनहरूमा तिनै प्रक्रिया नै अपनाउनुपर्छ भन्ने होइन। र हिजो जे जे समस्या थिए ती समस्यालाई समाधान गर्ने ढङ्गले अब नयाँ खालको विधि प्रक्रिया बनाएर अगाडि बढ्नुपर्छ। र उहाँले अब जुन चिन्ता गर्नुभएको थियो त्यो चिन्तालाई अब सबैले नै भनौँ न, अब यो अब हिजोको दिनहरूमा सबै राजनीतिक दलहरू नेताहरूले अब सबैले नै अब ती कुराहरूलाई अब महसुस गरेका छन्। त्यस कारणले गर्दाखेरि त्यो विधि, हिजोका त्यो विधिहरू, त्यो विसङ्गतिपूर्ण विधिहरूलाई चाहिँ अन्त्य गरेर अब सङ्गतिपूर्ण ढङ्गले त्यसलाई चाहिँ अगाडि बढाएर नै त्यसको समाधान चाहिँ खोज्न सकिन्छ।
गुरुङज्यू, अर्को कोही श्रोता पनि लाइनमा हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्छु।
हजुर,
हेलो, नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर नमस्कार, म रोहित दङ्गाली टाइबाट।
हजुर रोहितजी, के छ तपाईँको प्रश्न राख्नुहोस् त गुरुङज्यूलाई।
गुरुजी नमस्कार।
नमस्कार।
हिजो हामी नेपालीहरू यो 30 वर्ष भयो साना साना झुन्ड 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 बनाएर ऐस गर्न पल्केकाहरू आज पार्टी जोडिएका छन्। खुसी लाग्दो कुरो छ। वामपन्थीको ध्रुवीकरण, काङ्ग्रेसको ध्रुवीकरण र सम्भवतः विप्लवजी एक्लै बस्नु होला देखिँदैछ र उपेन्द्रजी एक्लै बस्नु देखिँदैछ, चारवटा पार्टी देखिँदैछ। मैले भन्न खोजेको के भन्दाखेरि झुन्ड झुन्डमा रमाएर बस्नेहरू आज ठुला ठुला पार्टी बन्दाखेरि ती झुन्डमा रुमाउने मान्छेहरूको चरित्रलाई तपाईँहरूले ठुला पार्टीहरूले, सबै ठुला पार्टीहरूले कसरी म्यानेजमेन्ट गर्न सक्नुहुन्छ? पहिलो कुरा। दोस्रो कुरो, हाम्रो छिमेकी राष्ट्रले पनि पार्टीलाई झुन्ड झुन्ड बनाएर आफ्नो स्वार्थ पूर्ति गरिरहेको अवस्थामा अहिले ठुला पार्टी बन्दाखेरि तिनीहरूको स्वार्थमा पक्कै धक्का लाग्छ। त्यस अवस्थामा तपाईँहरूले नेपालमा यो माफिया स्वार्थ समूह, एजेन्सी स्वार्थ समूह, झुन्ड स्वार्थ समूह, तस्कर स्वार्थ समूह जुन बढेका छन्, यी देशप्रति घात गर्ने मान्छेलाई त्यसमा बौद्धिक वर्ग पनि परेका छन्। बौद्धिक वर्ग झुन्ड समूह छ जसले स्वार्थले जे पनि गर्छ भनेको दरबार, विभिन्न दरबार काठमाडौँ जन्मेको अवस्थामा तपाईँहरूको ठुला पार्टीहरूले आगामी दिनहरूमा त्यो अप्ठ्यारो चिर्न सक्ने सोच कति बनाउनु भएको छ, पहिलो कुरा।
हजुर,
दोस्रो कुरो, अहिले कर्मचारी तन्त्रमा खुसी चाहेको छ, पार्टी एक हुँदाखेरि काम गर्न सजिलो हुन्छ भन्ने कुरा खुसी सबले व्यक्त गरेका छन्। तर तपाईँहरूको म्यानेजमेन्टको सिस्टम तपाईँहरूले कति बनाउनु भएको छ र हामी कति आश्वासन दिन सक्छौँ?
धन्यवाद।
गुरुङज्यू,
हजुर, अब धन्यवाद उहाँलाई। अब यो अब स्वाभाविक रूपले हिजोको दिनहरूमा विभिन्न झन्डा के अरे अब झन्डाहरू अब राजनीतिक अब दलको हिसाबले अब झन्डाहरू थिए, अब सामाजिक हिसाबले र विभिन्न हिसाबले विभिन्न खालको अब स्वार्थ समूहहरू चाहिँ छन् र भोलिका दिनहरूमा त्यो रहनेछन्। अब त्यसलाई अब व्यवस्थापन गर्ने कुराहरू, त्यो व्यवस्थापन गर्ने भनेको विधिले नै व्यवस्थापन गर्ने हो, अब कानुनले नै त्यसलाई अब व्यवस्थापन गर्ने, एउटा विधि बनाएर त्यसलाई व्यवस्थापन गर्ने हो। र एउटा कुरा पार्टीभित्र अब जुन अब हिजोको अब कम्युनिस्ट आन्दोलनमै पनि अब कुर्सीको निम्ति, पदका निम्ति अब विभिन्न ढङ्गले पार्टी विभाजन हुने अब स्थिति चाहिँ देखा पर्यो। र एउटा कुरा चाहिँ अहिले झन् अब ठुल्ठुला पार्टीहरू चाहिँ मिलिसकेपछि अब मलाई लाग्छ अब कतिपयले अब भाग चाहिँ पाउन सक्छन्, अब कतिपयले नपाउन पनि सक्छ। तर अब सबै कुरा चाहिँ अब हामीले बुझ्नुपर्छ कि अब जो राजनीतिमा लागे सबै नै प्रधानमन्त्री हुन सक्छन् त्यस्तो पनि होइन, सबै मन्त्री हुन सक्छन् त्यस्तो पनि होइन, सबै सांसद हुन सक्छन् त्यस्तो पनि होइन। त्यसै गरेर अब चाहिँ प्रदेशको निर्वाचन छ, सबै प्रदेशका सभा सदस्य, अब प्रदेशको चाहिँ मन्त्री अर्थात् स्थानीय तहको प्रमुख, उपप्रमुख सबै हुन चाहिँ सक्दैन। त्यस कारणले गर्दाखेरि त्यसमा एउटा चाहिँ विधि बनाएर होइन, स्वच्छ प्रतिस्पर्धाको हिसाबले जो अगाडि आउँछ उनीहरू अगाडि बढेर चाहिँ जान्छ र त्यही विधि बनाएर त्यसलाई इमान्दारितापूर्वक त्यो विधिलाई पालना गर्ने हो भने मलाई लाग्छ अब कुनै पनि अब झुन्डको स्वार्थको अब पछाडि कुनै पनि राजनैतिक दल, कुनै पनि नेता अब दौडाउनु पर्छ भन्ने मलाई लाग्दैन। कुनै पनि राजनैतिक कार्यकर्ताहरू कुनै पनि पार्टीका अहिले आएर यो अब एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने भनेको मूल कुरा भनेको राजनीतिक रूपले अब स्थिर अब हामीले राजनीति दिनुपर्छ, अब सरकार स्थिर सरकार हामीले बनाउनुपर्छ। यो समृद्धिको निम्ति, मुलुकको समृद्धिको निम्ति, आर्थिक अब समृद्धि हासिल गर्नका निम्ति अब एउटा स्थिर सरकार चाहिन्छ भनेर नै अब हामीले यो अभियानलाई चाहिँ अगाडि बढाएका हौँ। र वामहरू नै विभाजित भएर अब यो स्थिर सरकार चाहिँ प्राप्त गर्नु चाहिँ सक्दैन। अब धेरै झुन्ड झुन्ड चाहिँ अब राजनीतिक शक्तिहरू भएर पनि नेपालमा अब स्थिरता प्राप्त हुन सक्दैन भनेर नै यो ध्रुवीकरणलाई, वाम ध्रुवीकरणलाई हामीले चाहिँ अगाडि बढाएका हौँ। स्वाभाविक रूपले यो वाम ध्रुवीकरण अगाडि बढाउने बित्तिकै अर्को ध्रुवीकरण पनि हुन्छ र त्यसले यो मुलुकलाई स्थिर सरकार दिनका निम्ति सहयोग पुग्छ भनेर नै हामीले यो अभियानलाई अगाडि बढाएका।
अब यहाँले यसरी ध्रुवीकरणको कुरा गरिरहँदाखेरि यी ससाना कम्युनिस्ट पार्टीहरू ठुलो चिन्तामा बसेका छन्। ठुलो माछाले सानो माछाले खाने भयो, अब हामी चाहिँ सकिने भयौँ, हाम्रो अस्तित्व समाप्त हुने भयो, हाम्रो पनि यो मुलुकको लागि ठुलो then थियो भन्दै चिन्ता गरेर बसेका छन्। उनीहरूको अवस्था के हुन्छ अब?
होइन, अब सबै अब यो मूलधारमा सामेल हुनुपर्छ। मूलधारमा सामेल भएपछि अब कोही अब हराउने कोही बिराउने कुरा चाहिँ हुँदैन। त्यो सामूहिक अब साझा मूलधार भएपछि तब सबैको चाहिँ साझा हुन्छ। अब हामी अब किनारमै बस्ने हो भने बेग्लै कुरा भयो, होइन भने अब यो मूलधार अब म अगाडि बढेपछि, राजनीतिक मूलधारमा अगाडि बढिसकेपछि मलाई लाग्छ अब सबैले अब व्यक्तिले पाउनुपर्छ भन्ने कुरा त होइन। अघि पनि मैले भने सबै व्यक्तिलाई दिन सकिँदैन, सबै व्यक्ति प्रधानमन्त्री हुँदैन, राष्ट्रपति हुँदैन, मन्त्री हुँदैन, अर्थात् सभासद हुन चाहिँ सक्दैन। राजनीतिमा लाइन त धेरै हुन्छ, विभिन्न राजनीतिक पार्टीका कोही चाहिँ अब 3 लाख होला, कसैको 4 लाख होला पार्टी सदस्य कार्यकर्ताहरू, अब सबैले त अब भाग पाएका त हुँदैन। त्यस कारणले गर्दाखेरि अब एउटा चाहिँ विधि बनाएर अगाडि बढ्ने हो र विधि बनाएर अगाडि बढ्दाखेरि योग्यता, क्षमता र प्रतिस्पर्धा, सक्रियता, निरन्तरता र धेरै कुराहरू राजनीतिमा प्रतिस्पर्धालाई हामीले अङ्गीकार गरिसकेपछि, स्वीकार गरिसकेपछि अब विभिन्न कहिलेकाहीँ अब योग्यता क्षमता हुँदाखेरि पनि अब अवसर नपाएर पनि कहिलेकाहीँ पछि पर्ने स्थिति हुनसक्छ। अब त्यो सबैले पाउने भन्ने कुरा हुँदैन, त्यो अब प्रकृतिको नियम, समाज विकास क्रमको नियम, सबै कुरालाई अब हामीले अब बुझ्ने हो भने मलाई लाग्छ सबै हुन्छ, सबैले पाउँछन् भन्ने कुरा चाहिँ होइन।
र जसले पाउँछ त्यो आफैले पाएको ठानेर नै अगाडि बढ्नु भने मलाई लाग्छ अब समस्या चाहिँ त्यति हुँदैन। त्यसलाई हामीले अब म्यानेज गर्न सक्छौँ। त्यसलाई चाहिँ विधिले नै म्यानेज गर्ने हो। कुनै नेताको पकेटबाट झिकेर फलानालाई दिने फलानालाई नदिने भन्ने ढङ्गले अब कुनै पनि राजनीतिक पार्टी अगाडि बढ्न सक्दैन, यो मुलुक अगाडि बढ्न चाहिँ सक्दैन।
गुरुङज्यू, फेरि कोही श्रोता टेलिफोन लाइनमा आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। हेलो, हेलो,
हजुर,
हेलो, नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
म कमल सिन्चौरी।
कमलजी, तपाईँको प्रश्न के छ गुरुङज्यूलाई?
नमस्कार अतिथिज्यू। नमस्कार अतिथिज्यू,
नमस्कार नमस्कार नमस्कार।
मेरो नाम कमल सिन्चौरी, मेरो घर दोलखा।
हजुर हजुर
अहिले जुन ढङ्गले एउटा माओवादी केन्द्र र एमाले एकता हुने अथवा चुनावमा तालमेल गर्ने भन्न बित्तिकै जो प्रजातन्त्रको नाम बेचेर प्रजातन्त्रको नाममा चाहिँ नि वामपन्थीहरू चाहिँ धुजा धुजा भएको देख्न चाहने काङ्ग्रेस अहिले अल्तलिएर उसले के भन्दैछ भने विगतका जुन हामी संवैधानिक राजतन्त्र मानेका व्यक्तिहरू भोलिका दिनमा पनि संवैधानिक राजतन्त्रलाई नै मान्छौँ भनेर जुन ढङ्गले अगाडि बढिरहेको छ र त्यसको फलस्वरूप कमल थापालाई नै उसले ल्याइरहेको छ।
हजुर
मैले नल्याउनु भनिराखेको त होइन, तर भोलिका दिनमा यो संविधानलाई कार्यान्वयन गर्न यही ढङ्गले जाने हो भने अप्ठ्यारो पर्छ कि पर्दैन, स्पष्ट पार्दैन।
हजुर, धन्यवाद।
गुरुङज्यू
होइन, अब हजुर, अब यो अब हामी अब एकताबद्ध भएर चाहिँ अगाडि बढिसकेपछि यो संविधान कार्यान्वयन गर्ने अब मूल मुद्दा भनेको यो संविधान कार्यान्वयन गर्न नै हो र यो संविधानलाई संस्थागत गर्दै यो संविधानलाई कार्यान्वयन गर्ने, यो संविधानको भावना अनुसार अब यो मुलुकलाई चाहिँ समृद्ध बनाउनका निम्ति र त्यो समृद्ध बनाउनका निम्ति स्थिर सरकार चाहिँ चाहिन्छ र त्यो स्थिर सरकार प्राप्त गर्नका निम्ति नै अब हामीले यो अभियान चलाएका हौँ। त्यसले गर्दाखेरि अब दक्षिणपन्थी शक्तिहरू अर्थात् अब नेपाली काङ्ग्रेस र सुभाष ग्रुपले अत्तालिएका छन् र खास गरेर अब दक्षिणका शक्तिहरू जसले अब नेपालमा विभिन्न ढङ्गले अब राजनीतिक दलहरू चाहिँ लाई उकास्ने, उकासेर आपसमा चाहिँ भिडन्त गराउने, भिडन्त गराएर चाहिँ रमिता हेर्दै आफ्नो स्वार्थ चाहिँ अब पुरा गर्ने ती सबै शक्तिहरूको निम्ति यो अहिलेको वाम एकताको जुन प्रक्रिया छ त्यो प्रक्रियाको भनेको यो चाहिँ चोटिलो चाहिँ प्रहार हो र हामीले हाम्रो मुलुकलाई चाहिँ विश्वको सामु पनि स्वाभिमानी मुलुकको रूपमा स्वतन्त्र हैसियत राख्ने, समान हैसियत राख्ने, शक्तिशाली राष्ट्रहरूको दाँजोमा पनि स्वतन्त्र र समान खालको हैसियत राख्ने ढङ्गले यो मुलुकलाई स्थापित गराउनका निम्ति हामीले यो वाम एकतालाई चाहिँ अगाडि चाहिँ बढाएका हौँ र एउटै कम्युनिस्ट पार्टी चाहिँ बनाउनुपर्छ भनेर अब यो चाहिँ आगामी निर्वाचनमा अब कसरी चाहिँ अब सरकार बनाउने, कसरी अब बहुमत प्राप्त गर्ने अर्थात् दुई तिहाई प्राप्त गर्ने भन्ने कुरा चाहिँ अझ गौण कुरा हो। यो मुख्य कुरा भनेको त अब कम्युनिस्ट पार्टीलाई एकताबद्ध ढङ्गले एकता गरेर नै जाने भन्ने कुरा नै अहिलेको यो सहमति हो। त्यसले गर्दाखेरि हजुर
गुरुङज्यू भनेपछि यो नेकपा एमालेको लागि आवश्यकता हो कि बाध्यता हो?
होइन, यो भनेको मुलुककै ऐतिहासिक आवश्यकता हो र त्यसलाई चाहिँ अब एमाले त्यो जिम्मेवारीलाई वहन गर्छ, किनकि अब इतिहासले समयले होइन अब राजनेताहरू अब राजनैतिक पार्टीहरू जिम्मेवार पार्टीहरूलाई अब भनौँ न अब त्यो जिम्मेवारी अब प्रदान गर्छ र त्यही जिम्मेवारीलाई चाहिँ हामीले वहन गरेर एउटा चाहिँ ऐतिहासिक जिम्मेवारीलाई वहन गरेर अब हाम्रो मुलुक भूगोलको हिसाबले जनसङ्ख्याको हिसाबले हामी सानो हौँला होइन, अब शक्तिको हिसाबले पनि सानो हौँला, तर अब हाम्रो मुलुकलाई हामीले समृद्ध बनाउनुपर्छ र ठुला मुलुकहरू हामी सानै भए पनि हिजोका अब शक्तिशाली मुलुकहरूले हामीलाई पनि आक्रमण गर्न खोजे, तर हाम्रा पुर्खाहरूले उनीहरूलाई बहादुरीपूर्वक लडेर उनीहरूलाई पराजित गरे। त्यस कारणले गर्दाखेरि अब शक्तिशाली हुँदैमा उसले विजय हासिल गर्छ भन्ने होइन, सानो शक्तिहीन भएर पनि हामी एकताबद्ध हुने हो भने नेपाललाई, नेपाली जनतालाई, नेपाली जनताको स्वाभिमानलाई कसैले पनि रोक्न सक्दैन, पराजित गर्न सक्दैन। नेपालको समृद्धिलाई अब यो दक्षिण एसियाका कुनै पनि शक्तिहरूले अब रोक्न सक्दैन। हामी यो दक्षिण एसियामा मात्रै होइन, संसारमै एउटा समृद्ध मुलुकको रूपमा सानो भए पनि हामी चाहिँ अगाडि बढ्न सक्छौँ र त्यही उद्देश्य राखेर नै अहिलेको यो वाम एकतालाई हामीले जोड दिएर एउटै कम्युनिस्ट पार्टी बनाउने कुरालाई चाहिँ जोड दिएर संविधानमा लेखिएको समाजवादी अर्थतन्त्रलाई समाजवाद उन्मुख अर्थतन्त्रको विकासको निम्ति, निर्माणको निम्ति उद्देश्य राखेर नै अब यो पार्टी एकताको अभियानलाई, मैले त अझै यो पार्टी एकताकै अभियान हो भनेर भन्छु, एउटै कम्युनिस्ट बनाउने त्यो अभियानलाई हामी चाहिँ अगाडि चाहिँ बढाउँछौँ।
भनेको जसले अहिले यो वाम ध्रुवीकरणलाई निर्वाचन गर्न नचाहने, संविधान कार्यान्वयन गर्न नदिने एउटा योजना पनि हुन सक्छ भनेर जुन तर्क गरिरहेका छन् त्यो तर्कमा कुनै दम छैन त्यसो भए।
छैन।
अब गुरुङज्यू, अब यो पार्टी एकीकरण अथवा वाम ध्रुवीकरण सँगसँगै नेकपा एमाले भित्र केही अलिकता जस्तो भनौँ न, अब यो नेकपा एमालेका पूर्व अध्यक्षज्यूलाई तपाईँहरूले यो पार्टी एकीकरण संयोजन समितिबाट चाहिँ हटाउनु भयो रे, त्यस्तै गरिकन एमालेका वरिष्ठ नेताज्यूले चाहिँ आगामी महाधिवेशनबाट आफू पार्टी अध्यक्ष बन्ने चाहना ठुलो राख्नु भएको छ, त्यो चिज पनि अब अन्यलमा पर्यो रे भनेपछि तीभित्रै पनि अलिकता सिनियर लिडरहरूलाई चाहिँ अलिकति चसक्क पर्ने, यसो बस्दा पनि अलिकति आफ्ना कुराहरू खुलेर राख्न नसक्ने त्यो खालको स्थिति सृजना भएको छ अरे भनेर बाहिर कुरा आएका छन्। यो सही हो अथवा के हो, यसलाई के भन्नुहुन्छ तपाईँ?
सबै अरेको कुरा भयो कि अरे। अब मूलत अब महासचिव अब अहिलेको अब साङ्गठनिक हिसाबले अब सबै काम हेर्ने, जिम्मा हेर्ने हाम्रो विधानले व्यवस्था गरेको महासचिवलाई। अब हामीसँग अब नेताहरू चाहिँ धेरै भए, नेताहरू धेरै हुँदाखेरि अब पहिला अब टप लिडरकै नेताहरू चाहिँ लाई नै राख्ने कुरा चाहिँ अब छ। तर त्यसो गर्दाखेरि फेरि अब जुन चाहिँ अब सङ्गठनको यो हाम्रो पार्टीभित्रको अब सिङ्गो सङ्गठनको मामला हेर्ने होइन, महासचिव पदको हिसाबले जिम्मेदारीको हिसाबले अब सबैभन्दा अब जिम्मेदार अब व्यक्ति नै अब छुटेको कारणले गर्दाखेरि अब हामीले त्यसलाई अब पछि चाहिँ मिलाएका हौँ। अब मिलाउँदाखेरि फेरि चाहिँ अब जुन अब सङ्ख्या पहिला तय भयो, त्यो सङ्ख्याको हिसाबले कुनै चाहिँ हट्नु पर्थ्यो र त्यसरी चाहिँ मलाई लाग्छ त्यो हटेको मात्रै हो। त्यसमा कुनै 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 चाहिँ अब आग्रह पूर्वाग्रह भएर अर्थात् अब कुनै भनौँ न भोलि चाहिँ अब अध्यक्ष बन्न सक्छ भनेर कुनै चिज त्यो अब नियत राखेर अब त्यसरी चाहिँ हटेको स्थिति यो चाहिँ होइन। किनकि अब महासचिवलाई अब त्यो संयोजन समितिमा चाहिँ राख्नै पर्थ्यो। त्यो हिजो चाहिँ अलिकति अब मिलेको थिएन, त्यसलाई हामीले चाहिँ मिलाएको छौँ।
भनेपछि गुरुङज्यू, अब समग्रमा अब यो वाम ध्रुवीकरणले अब यो तपाईँहरूको उत्साहले देश र जनताको लागि राम्रो गरोस्, हामी यही चाहन्छौँ। अब तपाईँसँग कुराकानी गर्न त धेरै मन थियो, मलाई प्राविधिक साथीले उताबाट सङ्केत गरिसक्नुभयो, अब हाम्रो यो विज्ञापनहरू पनि बजाउनु पर्ने हुन्छ गुरुङज्यू, होइन?
हजुर
यहाँले हाम्रा श्रोताका प्रश्नको उत्तर दिनुभयो, होइन?
हजुर हजुर
विभिन्न ठाउँबाट हामीलाई कल पनि गर्नुभयो, कसैले सुनसरी, इटहरी, धरानबाट गर्नुभयो, कसैले भैरवाबाट, कसैले काठमाडौँबाट, र हाम्रो प्रश्न र हाम्रा श्रोताका प्रश्नको उत्तर दिनुभयो।
हजुर।
गुरुङज्यू, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता पूर्व मन्त्री किरण गुरुङज्यू। कार्यक्रम सवाल जवाफ आजलाई यति नै। प्राविधिक मित्र कृशल र अनिस दुवैलाई धन्यवाद भन्दै कार्यक्रम सवाल जवाफबाट म सञ्जीव पनि बिदा हुन्छु। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।